जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा आज हामी विशेष रूपमा देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा दुईजना युवा हुनुहुन्छ, हेमराज थापा र मङ्गल थापा। यहाँ दुवैलाई कार्यक्रममा स्वागत।
Thank you so much, धन्यवाद, नमस्ते।
केपी शर्मा ओलीले आज स्पष्ट रूपमा भन्नुभएको छ, सिंहदरबार कसले जलायो भन्नुहोस् तपाईँ। उहाँले त सङ्केत गरिसक्नुभयो।
सिंहदरबार सरकारले जलायो, त्यो बेलाको सरकारले। किन भन्दाखेरि सिंहदरबारमा सरकारको गृहमन्त्री मातहतका प्रहरी हुन्छन्, सरकारको कार्यालय छ, प्रधानमन्त्रीको कार्यालय छ, मन्त्रालय छन्, आर्मी त्यहाँ छन्, प्रहरी त्यहाँ छन्, सबैजना त्यहाँ छन्।
सरकारले जलाएको सिंहदरबार?
त्यसकारण सिंहदरबार कसले जलायो भन्ने प्रश्नको उत्तर तत्कालीन प्रधानमन्त्रीले दिनुपर्ने हुन्छ। उहाँले जलाउनु भएको हो।
बालेन साथीले सङ्केत गर्नु भएको छ,
त्यो त उहाँले पुष्टि गर्नु पर्यो, उहाँहरूको कुरा हो त्यो। तर आम एउटा युवाको एनालाइसिसबाट हेर्दाखेरि, युवाको एङ्गलबाट हेर्दाखेरि, मेरो एङ्गलबाट हेर्दाखेरि चाहिँ तत्कालीन प्रधानमन्त्रीले, तत्कालीन गृहमन्त्रीले त्यो सिंहदरबार जलाएको हो।
तर महेश बस्नेतले त तपाईँहरूमाथि त गम्भीर आरोप लगाउनु भएको छ।
महेश बस्नेतजीलाई स्पष्ट रूपमा हाम्रो आग्रह के छ भने उहाँ पूर्व मन्त्री हो, राजनीतिक भाषाको प्रयोग गर्नुपर्छ। उहाँ कम्युनिस्ट फिलोसोफी मान्ने मान्छे हो, मदन भण्डारीको लिगेसी बोकेको मान्छे हो, पुष्पलालको लिगेसी बोकेको मान्छे हो, मनमोहन अधिकारीको लिगेसी बोकेको मान्छेले बिना तथ्य, बिना प्रमाण र बिना आधार चाहिँ कसैमाथि पनि सिंहदरबार जलायो भनेर आरोप लाउन मिल्दैन, त्यसो गर्नु हुँदैन। बरु महेश अङ्कलको पार्टीको युवा नेता आइसक्नु भएको छ, केन्द्रीय सदस्य, यङ उमेरको हुनुहुन्छ, पिएचडी गरिराख्नु भएको छ। महेश बस्नेतको ठाउँ लिनका निम्ति चर्चित युवा मङ्गल थापालाई मेरो आग्रह छ, जेन वाई पुस्ताको मान्छे हो, उहाँ त्रिभुवन युनिभर्सिटीको मास्टर डिग्रीबाट एमफिल गरिरहेको विद्यार्थी भएको हुनाले उहाँलाई पार्टी टेकओभर गर्नुहोस्, पार्टीको जिम्मा लिनुहोस् भन्न चाहन्छु म।
तर महेश बस्नेतले तपाईँहरूलाई त के भन्नुभएको छ, तपाईँले हेर्नु भएको छ?
मैले हेरिरहेको छु।
जेनजी पुस्तालाई के भन्नुभएको छ?
मेरो महेश अङ्कललाई मैले हेरिरहेको छु।
तपाईँलाई त गुन्डागर्दी गरेको आरोप लगाउनु भएको छ।
महेश बस्नेतजी गुन्डुमा बस्नुहुन्छ, म कटुन्जेमा बस्छु भक्तपुरमा, मलाई राम्रोसँग थाहा छ। आज पनि तपाईँले हेर्नुभयो भने हामी गुन्डागर्दीको विरुद्धमा छौँ, शान्तिको पक्षमा छौँ, सुशासनको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ। यो कुरा उहाँले बुझ्नुपर्छ। मङ्गलजी यहीँनिर हुनुहुन्छ। मैले स्पष्ट रूपमा महेश बस्नेतजीलाई के भन्न चाहन्छु भने त्यसो होइन, उहाँ राजनीतिक नेता हो भने उहाँले राजनीतिक समस्याको समाधानका कुराहरू गर्नुपर्छ। अब के त त्यो भन्नुपर्छ क्या।
मङ्गलजी, अहिले नेताहरूलाई भ्रष्ट भने जेनजी पुस्ताले जेल हाल्नुपर्छ भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ?
अब जेनजीले कतिपय उठाएका मागहरू जायज छन्।
तपाईँ पनि जेनजी पुस्तै हुनुभयो क्या?
होइन, म जेठ वाइ हो होइन। म के भन्छु भने जेनजी पुस्ताले उठाएका मुद्दाहरू सामाजिक रूपान्तरणको विषयमा होस् या भ्रष्टाचार अन्त्यको विषयमा होस् होइन, ती मुद्दा जायज छन्। तर जेनजीहरूले आन्दोलन गरे परिवर्तन र विकास र समृद्धिको लागि, तर उनीहरूको अहिले सरकारमा रिप्रेजेन्टेटिभ छैन होइन। 15 देखि 18 वर्षका युवाहरूले आन्दोलन गरेको भनेको छ। त्यो आन्दोलन समाजका लागि, राष्ट्रका पक्षमा, राष्ट्रका हितका लागि छैन। यो आम के अरे बौद्धिक वर्गलाई थाहा छ। अर्को कुरा के भन्छु भने आज हिजोको दिनमा जसरी जेनजी पुस्ताको नाउँमा हत्या, हिंसा, मार्ने, काट्ने होइन, समाजमा आतङ्क, देशमा आतङ्क जुन एउटा प्रवृत्ति हाबी भयो, त्यो प्रवृत्तिले नेपाली समाजलाई मलाई लाग्छ फाइदा गरेको छैन। किनभने जेनजीको नाउँमा उठाएका मुद्दाहरू जायज थिए, कतिपय मुद्दाहरू त्यहाँ घुसपेट भएको छ।
त्यसमा जेनजी पुस्ताले जे जे भन्यो त्यो ठिक छ।
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ।
होइन होइन होइन, यहाँ सुन्नुहोस् न, उहाँले उठाएका मुद्दा अनुसार अहिलेको सरकार बनेको छ।
तपाईँकै पार्टी अध्यक्षले पनि उल्लेख तोकेका छन्।
उहाँहरूले शान्तिपूर्ण आन्दोलन गरेका थिए, देशको हितमा गरेका थिए, तर बिचमा घुसपेट र आन्दोलनलाई हाइजेक गरेर आज
आन्दोलनलाई कसले हाइज्याक गर्यो त? जेनजी पुस्ताको आन्दोलन ठ्याक्कै भन्नुहोस्, तपाईँ भन्नुहोस् न आज
तपाईँलाई थाहा छ त, आम नागरिकले भनिराखेका छन् त।
कसले गर्यो?
अब कोही केटाकेटी गुरुङ जातका केटाकेटी आएर त्यो आन्दोलनलाई हाइजेक गरे होइन, विदेशीको डिजाइनमा सरकार बन्यो।
विदेशीको डिजाइनमा सरकार बने?
यस आदर्श, यहाँ सुन्नुहोस्, जगदीश खरेल बारबारा फाउन्डेसनको सदस्य, त्यो के हो, त्यसको इतिहास तपाईँलाई थाहा छ?
आधार दिनुहोस्, प्रमाण दिनुहोस् मङ्गलजी, भन्नुहोस् त, बारबार फाउन्डेसनको भन्नुहोस्।
हिजो यो म इतिहास भन्दैछु। बारबारा फाउन्डेसनको इतिहास के हो भने 2017 या 18 सालमा राजा महेन्द्रले बेलायतको महारानी इलिजाबेथलाई नेपाल भ्रमणको निम्तो दिँदा अमेरिकी पत्रकार बारबारा जो उहाँसँग आउनुभएको थियो, राज परिवारका सदस्यसँग उहाँको प्रेम थियो रे, हामीले न्युज मूलधारका न्युजमा सुनेको कुरा है यो। अनि मैले गुगलमा यसो सर्च गरेँ, त्यो यथार्थ रहेछ। अनि राजपरिवारका सदस्यसँग प्रेम बसिसकेपछि राजपरिवारले त्यो सम्बन्धलाई स्वीकारेन। अनि पछि अमेरिकाको निकट भएर अमेरिकाबाट पैसा लिएर देश विरोधी कार्य गरेको पात्र जुन पत्रकार हुन्, उहाँ अहिले जीवित हुनुहुन्न, त्यसको फाउन्डेसन जगदीश खरेल। अनि यो के अरे डाक्टर
होइन, त्यसको सञ्चार मन्त्रीलाई तपाईँ बारबार फाउन्डेसनमा छ भनेर भनिरहनु भएको छ, संलग्न छ भनेर।
स्वर्णिम वाग्ले, उहाँ मात्र छैन, उहाँ मात्र छैन।
को को छ नेपालको
यहाँ सुन्नुहोस्, नेपालको तपाईँको यो डाक्टर विधान भनेका एउटा डाक्टर सुन्दुक रुई, उहाँ त्यसको अध्यक्ष रे। जगदीश खरेलका लगायत स्वर्णिम वाग्लेहरू त्यसका अहिलेको कृषि मन्त्री त्यसको सदस्य। अनि देश के देश परिवर्तनको लागि जेनजी आन्दोलन भएको हो त?
यो देशमा सबैभन्दा बढी एनजिओ र आइएनजिओ चलाउने पार्टी भनेको नेकपा एमाले हो। तपाईँले अध्ययन गर्नुभएको होला नि। तसर्थ मङ्गलजीलाई मेरो आग्रह के छ भने उहाँ जतिको युवाले पहिला नेकपा एमाले किन आइएनजिओ र एनजिओहरू नेपालमा बढीभन्दा बढी भित्र्यायो त्यसको छानबिन उहाँहरूले गर्नुपर्छ। आज देशैभरिका एनजिओ र आइएनजिओको तथ्याङ्क हेर्नुहोस् त, नेकपा एमालेका कति कार्यकर्ताहरू त्यसमा इन्भल्भ छन्, कति नेताहरू त्यसमा इन्भल्भ छन्। त्यसकारण मेरो आग्रह के छ भने नेपाललाई हामीले विदेशीहरूको क्रीडास्थल बनाउन हामी चाहिँ दिँदैनौँ, हामी त्यसको काहीँ भेटिन्छ भने घोर भर्सना गर्छौँ। तर उहाँ जतिको युथ लिडरहरूले पनि के गर्नु पर्यो भने आफ्ना पार्टीले सञ्चालन गरेका एनजिओ र आइएनजिओहरूलाई उहाँहरूले खारेज गर्ने कि नगर्ने, नेसनल टेलिभिजनबाट 2 करोड 91 लाख नेपालीलाई साथी राखेर उहाँहरूले भन्नु पर्यो। नेपालको पपुलर पत्रकार ऋषि धमलाको अगाडि उहाँले भन्नु पर्यो।
भन्नुहोस् मङ्गलजी?
पहिला त यहाँ सुन्नुहोस् न, एमाले होइन, एमाले शुद्धिकरणको पक्षमा छ।
एमालेलाई आइएनजिओको पार्टी भनिन्छ,
हिजो हाम्रा लिडरसिपहरूले गरेका कुकर्मलाई हामी रिभ्यू गर्छौँ आगामी दिनमा। अर्को कुरा के भन्छु भने एनजिओको म विरोधी हो, होइन त्यसको होइन, एमाले अहिले एमालेलाई चौतर्फी हमला भएको छ एमालेको नेतृत्वमाथि।
एनजिओको तपाईँ विरोधी हो, तपाईँको पार्टीभित्र पनि एनजिओ हाबी छ एमालेमा।
जेनजी आन्दोलन के का लागि भएको थियो? यहाँ सुन्नुहोस् न, मलाई जवाब दिनुहोस् न, होइन यहाँ सुन्नुहोस्, भनेको छ त डाक्टर निकोलस भुसासले अमेरिकीको निर्देशनमा दूतावासबाट अरौँ पैसा दिएर परिचालित गरेर देशलाई ध्वस्त बनाए।
आज तपाईँले पुष्टि गर्नुहोस् न, ठ्याक्कै भन्नुहोस् न मङ्गलजी, जेनजी आन्दोलन कसले गर्यो, लगानी कहाँ कहाँबाट भयो भन्नुहोस् न।
आज देशलाई कहाँ कुन स्थितिमा पुगेको छ देश? सिंहदरबार जलाउने, यसको जवाब न सेनाले दिन्छ न जेनजीका साथीहरूले दिन्छन्। उहाँले भन्नुभयो तत्कालीन प्रधानमन्त्री राजीनामा दिइसक्नु भएको थियो, प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि जलाए होइन सिंहदरबार। यहाँ सुन्नुहोस्, मलाई भन्न दिनुहोस् न, यहाँ सुन्नुहोस्,
मेरो मित्र मङ्गल थापालाई म के भन्न चाहन्छु भने 23 गते शान्तिपूर्ण आन्दोलनमा संसद भवन अगाडि ताकी ताकी छानी छानी हाम्रा कलिला जेनजी भाइहरूको छातीमा मुटु छेड्ने गरी गोली हान्ने आदेश दिने को? निधारमा गोली हान्न आदेश दिने को? ऋषिजी, तपाईँको आँखामा मैले त्यो बेला आँसु देखेको थिएँ। हो, जब 23 गते जब कलिला भाइ बहिनीहरूको छातीमा गोली प्रहार भयो, जब निधारमा गोली प्रहार भयो, जब 21 जना मान्छेहरू सडकमा रक्ताम्य भएर ढले, त्यसपछि नेपाली युवाहरू आक्रोशित भए। ऋषि धमला आफै सडकमा खटिनुभयो, नेकपा एमालेका धेरै मान्छेहरू सडकमा आए। हामीलाई राम्रोसँग थाहा छ एमालेका नेताको घर कहाँ छ भन्ने कुरा जेनजीलाई थाहा हुन्छ, काङ्ग्रेसका नेताको घर कहाँ छ भन्ने कुरा जेनजीलाई थाहा हुन्छ, शेरबहादुर देउवाको ट्याङ्कीभित्र पैसा कति लुकाइएको छ भन्ने हामीलाई कसरी थाहा हुन्छ, जेनजीलाई कसरी थाहा हुन्छ? त्यो त कि काङ्ग्रेसकालाई थाहा छ कि एमालेकोलाई थाहा छ कि माओवादीलाई को थाहा छ? एमालेको साथीहरू काङ्ग्रेसको पार्टी कार्यालय गएर तोडे, राप्रपाका साथीहरूले माओवादीको पार्टी कार्यालय तोडे, माओवादी र काङ्ग्रेस मिलेर एमालेको पार्टी कार्यालय तोडे। चुनावको बेला टिकट नदिएका असन्तुष्ट भएकाहरू, ओलीसँग रिसाएका अर्को खेमाका पक्षकाहरू, प्रचण्डसँग रिसाएका अर्को खेमाका पक्षहरू, शेरबहादुर देउवासँग रिसाएका अर्को खेमाका पक्षहरू गएर आगो लगाएको हो। सीसीटीभी क्यामेरा हेर्दा हुन्छ, नकाब लगाएर पेट्रोल बम हान्न लगाइएर प्रश्न देखाइएको छ त। बियरको बोतलभित्र पेट्रोल हालेर त्यहाँ चाहिँ तपाईँको चाहिँ हानेर त्यसरी चाहिँ आक्रमण गरिएको छ। त्यो जेनजीले गरेको हो, त्यो स्वाभिमानी नेपाली युवाले गरेको हो। त्यसको जिम्मेवारी काङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना राजनीतिक दलका नेताले लिनुपर्छ। मङ्गलजी चाहिँ त्यसमा संलग्न नभएको पनि हुनसक्छ, किनकि उहाँ एउटा पीएचडी लेभलको स्टुडेन्ट भएको हुनाले उहाँको संलग्नता नभएको हुनसक्छ। तर मङ्गलजीको पार्टीका मान्छेहरू पनि सडकमा आएका छन्, माओवादी पनि सडकमा छ, काङ्ग्रेस पनि सडकमा छ, राप्रपा पनि सडकमा छ। तिनीहरूले आगो लगाएको हुनाले सीसीटीभी क्यामेरा हेर्दा हुन्छ। सिंहदरबार चाहिँ पुराना राजनीतिक दलका नेताहरूले आफ्ना भ्रष्टाचारका फाइल लुकाउनका लागि, त्यसमा आगो लगाउनका निम्ति अदालतमा आगो लगाउने को, जसका जसका काण्ड त्यहाँ थिए, जसका जसका फाइल त्यहाँ थिए, भुटानी शरणार्थीदेखि वाइट बडी, गिरिबन्धु, जनमुक्ति सेनाको चाहिँ क्यान्टोनमेन्ट घोटाला लगायतका फाइलहरू जलाउन, ध्वस्त बनाउन, अब सहकारीका फाइलहरू लुकाउन जलाउनका निम्ति आगो लगाएको हो क्या। यो कुरा त उहाँहरूले बुझिदिनु पर्यो नि त।
मङ्गलजी, पुराना दलका नेताहरूले आगजनी गरिरहेको रहेछ नि त सिंहदरबार सर्वोच्च अदालत।
त्यो गलत कुरा हो। नेकपा एमालेको कुनै पनि नेता या कार्यकर्ता त्यसमा संलग्न छ भने हामी छानबिन गरेर होइन, अदालतकोले रविजीले गरेको त्यो दुनियाँलाई थाहा छ।
अदालत कसले आगजनी गरे भन्नुहोस् न, भन्नुहोस् न, त्यो प्रमाण छ तपाईँसँग?
रविजी, माओवादी अनि के अरे रासपा, राप्रपा अनि विदेशी डिजाइनबाट आएका शक्ति केन्द्रका पात्रहरू, उहाँ जस्ता जेन्जीको नाउँमा चाहिँ देशको भौतिक संरचना खतम पार्ने साथीहरू जो परिवर्तनका कुरा गरिराखेका छन्, समृद्धिका कुरा गरिराखेका छन्।
यस्ता कुरा नगरौँ है। तपाईँले देख्नु भएको छ हामीले ध्वस्त बनाएको।
होइन, यहाँ सुन्नुहोस् न, हो त ध्वस्त कसले बनाएको छ?
मङ्गलजी, तपाईँलाई यस्तो आरोप नलाउनुहोस्। तपाईँलाई मैले एउटा पीएचडी स्कलर स्टुडेन्ट भनिरहेको छु, बुझ्नुभयो नि कुरा?
मलाई बोल्न दिनुहोस् न। होइन, म तपाईँ भनेको छैन, उहाँ जस्तै मैले भने नि। यहाँ सुन्नुहोस् न, उहाँ यहाँ सुन्नुहोस् न,
उहाँ जस्तो होइन, उहाँ जस्ता उहाँको पार्टीको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीलाई वर्तमान सरकारले हिरासतमा लिनुपर्छ व्यक्ति हत्या, जेनजी हत्याको आरोपमा।
अब मलाई बोल्न दिने हो कि उहाँ मात्र बोल्ने?
यस्तो नभन्नुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
शान्तिपूर्ण तरिकाले तपाईँको चाहिँ अबको अर्थतन्त्र, अबको राजनीति, अबको निकास, तपाईँहरू के गर्नुहोस्, तपाईँ जतिको युवा पार्टी टेकओभर गर्नुहोस्, नेता बन्नुहोस्।
यहाँ सुन्नुहोस् न, होइन,
तपाईँ सक्नुहुन्न। जेनजीले चाहिँ क्रान्ति गर्न सक्छ भने मङ्गल थापा नेकपा एमालेको युथ क्याडर भएर, पार्टीको अध्यक्ष भएर, युवा सङ्घको अध्यक्ष भएर विचार दिएर मदन भण्डारीको जनताको बहुदलीय जनवाद भनेको यो हो, कम्युनिस्ट भनेको यो हो, मदन भण्डारीको महान आदर्श यो थियो, त्यसको बाटोमा केपी ओली हिँड्न सक्नु भएन। त्यसकारण मङ्गल थापा अब त्रिभुवन विश्वविद्यालयको एउटा स्कलर स्टुडेन्ट, संसारभरिको मार्क्सवादको ज्ञाता भएर नेपालको अर्थतन्त्र यो हो, म बनाउँछु सिंहदरबार भनेर मङ्गल थापा अगाडि आउन नसक्ने। अनि साना उहाँकै बझाङको दुईजना भाइहरू शहीद हुनुभएको छ, त्यो पीडा उहाँलाई छैन। तपाईँ हेर्नुहोस् त, किर्तिपुर तपाईँ बस्ने, हामी पनि किर्तिपुर बस्ने, किर्तिपुरबाट दोस्रो दिन आउँदाखेरि कालीमाटीमा गोली लागेको छ, तपाईँलाई दुख्नु पर्यो नि, श्रद्धाञ्जली भन्नुहोस्।
तर आगजनी भयो, आगजनीले ठुलो जनधनको क्षति त भयो नि त देशमा।
तपाईँ
यहाँ सुन्नुहोस्,
कसरी सुरु भयो भन्ने हो क्या, त्यो सुरुवात कसले गर्यो भन्ने हो।
यहाँ सुन्नुहोस्, पहिला उहाँको मात्र उहाँको कुरा म
सुरुवात कसले गर्यो त भन्नुहोस् न, तपाईँ ठ्याक्कै भन्नुहोस् न, सिधा प्रश्न सिधा उत्तर।
जब होइन, हेर्नुहोस् त, सोसियल मिडिया बन्द गराइयो, युवाको आवाज बन्द गराइयो, युवालाई चाहिँ बोल्न दिएन, निषेध लगाइयो, हिरासत हालियो, जेल हालियो। हामीले पटक पटक मङ्गलजीसँग मेरा धेरै अन्तर्वार्ताहरू छन्, हेर्नुहोला। मङ्गलजीलाई हामीले के भनेका थियौँ भने तपाईँ कम्तीमा तपाईँ जतिको इन्टलेक्चुअल र बौद्धिक युवाहरू त्यहाँ हुनुहुन्छ, आफ्ना प्रधानमन्त्रीहरूलाई सुधार्नुहोस्, सही कुरा सिकाउनुहोस्। होइन नि, असल नेता कस्तो हुन्छ, महान नेता मदन भण्डारीको आदर्श कस्तो थियो, त्यो भाषणहरू अहिले युट्युबमा सुन्दाखेरि हाम्रो आङ श्रिङ श्रिङ हुन्छ। तत्कालीन 9 महिना सरकार चलाउँदाखेरि मनमोहन अधिकारीलाई रेड स्यालुट छ, रिस्पेक्ट छ, गाउँ गाउँमा उहाँले गरेका कामहरू हेर्नुहोस् त, त्यो बाटो उहाँहरूको पार्टीले बिर्सिनु भयो। काङ्ग्रेसमा आज हेर्नुहोस् त, पैसा अरबौँ पैसा जलिरहेको छ त शेरबहादुर देउवाको निवासभित्र, जनतालाई खाने चामल छैन, युवाहरू रुँदै एयरपोर्टमा लास आइरहेको छ, रसिया र युक्रेनको युद्धमा लड्न गइरहेका छन्। भनेपछि सुरुवात त उहाँहरूको पार्टीको गरेको, उहाँहरूको पार्टीको लिडरले गरेको भएको हुनाले उहाँहरूको दोष छैन बिचरा, उहाँहरू भर्खरको हाम्रो उमेरको युवा हुनुहुन्छ।
त्यसो मङ्गलजी, आज एउटा तपाईँले चाहिँ निष्कर्ष दिनै पर्छ देशलाई, आगजनीको सिंहदरबारको सूत्रधारको
सूत्रधार मैले भने नि, अब यहाँ सुन्नुहोस्, अब उहाँले केपी ओलीलाई महेश दाईलाई सराप्नु गाली गर्नुभयो होइन
सिंहदरबार आगजनी कसले गर्यो?
मैले सरापेको छैन है महेश बस्नेतलाई,
है। यहाँ सुन्नुहोस् न, अहिले नेपाली समाजलाई यति भ्रमित पारेको छ एमालेका विरुद्धमा कि पुरै साइकोलोजी मान्छेको यो ह्युमन बडी हुन्छ नि, त्यसमा पुरै चाहिँ त्यो सर्कुलर भन्छ नि, त्यो गरेर एमालेका विरुद्धमा एउटा नेपाली समाजमा जबरजस्त एउटा वातावरण बनाइँदैछ। They are making that environment, I understand, होइन, we understand, हामीले बुझेका छौँ। तर यो देशको राष्ट्रवादी नेता, राष्ट्रपिता भनेका ओली हुन्, यो इतिहासले र भविष्यले भन्छ। हामी गौरवका साथ भन्छौँ। उहाँले भन्नुहुन्छ मलाई यहाँ सुन्नुहोस्, म भन्दैछु, यहाँ सुन्नुहोस् न, जब म होइन, मेरो होइन,
इतिहासले ऋषिजी केपी ओलीलाई हिटलर भन्दा क्रूर तानाशाहको रूपमा चित्रित गर्नेछ। मङ्गलको चाहिँ सिङ्गल जिन्दगी बाँकी छ। मङ्गलजी यो देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ भविष्यमा, त्यो अवसर उहाँलाई छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मलाई
तर केपी ओलीको हात जेनजीका रगतले लथपतिएको छ।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु, यहाँ सुन्नु, अहिले विदेशी षड्यन्त्रको बाट चाहिँ नेपालको अस्तित्वलाई समाप्त पार्ने खेल विभिन्न चलखेल भइराखेका छन् यो देशमा।
इतिहासले केपी ओलीलाई माफी दिँदैन भन्नुहोस्।
होइन, कसरी विदेशी षड्यन्त्र भइरहेछ प्रमाण दिनुहोस् न तपाईँ,
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, भइरहेछ त। यहाँ सुन्नुहोस् न, बालेनजी कताबाट के अरे कताको डिजाइनर हो भन्ने कुरा आम नागरिकलाई थाहा छ त।
भन्नुहोस् न तपाईँ। होइन, तपाईँले भन्न सक्नु पऱ्यो नि त बालेन शाहको बारेमा,
यहाँ सुन्नुहोस्, उहाँले आज चाहिँ केपी ओलीको महेश बस्नेतज्यूको खुब विरोध गर्नुहुन्छ।
होइन, यदि सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यदि बालेन शाह अहिलेका मन्त्रीहरू विदेशीको डिजाइनमा चल्यो भने म र मङ्गल थापासँगै सडकमा हुनेछौँ।
तपाईँ सरकारमा शिक्षा मन्त्री, यहाँ सुन्नुहोस् न, तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
उनीहरू विदेशीको इसारामा चले, नेपाललाई क्रीडा, सुन्नुहोस् न, क्रीडा स्थल गर्यो, नेपाललाई विदेशीको खेल मैदान बनायो भने हामी कुनै पनि अहिलेका मन्त्रीहरू कुनै पनि मेयरलाई छोड्दैनौँ।
मलाई बोल्न दिने कि उहाँलाई मात्र बोल्न दिने हो? मेरो कुरा राख्नु दिनु न। यहाँ सुन्नुहोस् न,
ऋषिजी भन्नुहोस्,
तपाईँ सिंहदरबार तपाईँको मुभमेन्ट, तपाईँ जस्तै मनोविज्ञान भएका साथीहरूले इमान्दार त्यहाँ मुभमेन्ट गरिरहँदा त्यहाँ घुसपेट भएको छ, त्यहाँ साफ सुटर ल्याएका छन् भन्ने पनि छ। अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा सिंहदरबार जलाउने, पशुपति जलाउने होइन, त्यही सेना छ। यो त आम नागरिकको प्रश्न छ। सिंहदरबार जलाउँदा तपाईँको मुटु दुख्दैन? केपी ओलीको हो त्यो सिंहदरबार? आज त बसे त तपाईँका मन्त्रीहरू त्यहाँ बसेन। अनि देशको भौतिक संरचना तहसनहस पार्ने, अनि विकास र के अरे समृद्धिका कुरा गर्ने, आर्थिक रूपान्तरणका कुरा गर्ने, आर्थिक समृद्धिका कुरा गर्ने, आज मुलुकको अर्थतन्त्र कहाँ पुग्यो?
तपाईँले के बुझ्न आवश्यक छ भने ऋषिजी, जलेका संरचनाहरू फेरि उठ्नेछन्, जलेका संरचनाहरू फेरि बनाइनेछ।
यहाँ सुन्नुहोस् न, म भन्दैछु
तर जलाउनु गलत हो नि त,
72, सुन्नुहोस् न, जलाउनु गलत हो, जलाउनु गलत हो, जलाउनु गलत हो।
महत्त्वपूर्ण सम्पदाहरू
आगजनी गर्नु गलत हो
अनि
सीसीटिभी हेरौँ, आगजनी
नि त,
केपी
गर्नु पनि गलत हो।
महत्त्वपूर्ण संरचना राष्ट्रको।
अनि
सीसीटिभी क्यामेरा हेरौँ, सुरक्षित छन्, डेटा सेन्टर सुरक्षित छ।
आज प्रहरी चौकी जलाए, प्रहरी चौकी जलाए नि।
प्रहरी चौकी जलाउनु गलत, सिंहदरबार जलाउनु गलत, अदालत जलाउनु गलत। 72 सालको भूकम्पले धेरै संरचना ढले, फेरि उठे। के गोलीले ढलाइएका जेन्जीहरू पशुपति आर्यघाटबाट फेरि उठ्नेछन्? के ती रुँदै गरेका आमाहरूले आफ्नो बच्चालाई फेरि पाउनेछन् ऋषिजी? के ती बच्चाहरू फेरि कहिल्यै यो देशमा फर्केर आउनेछन्? सगरमाथाको काखमा बुद्ध जन्मेको देशमा, कहिल्यै बुद्ध जन्मेको देशमा उनीहरू शिर ठाडो पारेर आउनेछन्? सिंहदरबार जलाउनु गलत हो, मैले भने त्यो काङ्ग्रेस एमाले माओवादी लगायतका कार्यकर्ताहरूले जलाएको सीसीटिभी क्यामेराहरू हेरियोस्, कारवाही गरियोस्।
अब हेर्नुहोस्, नराम्रो कार्य जति हामीलाई थुपार्ने, राम्रो कार्य के अरे कार्य जति आफूले लिने। हेर्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यो सरकार बनिसकेपछि चुच्चे नक्सा किन गायब भयो?
मान्छे मार्नु, बन्दुकले मान्छे मार्नु गलत हो, लाट तास्नुपर्छ।
किन गायब भयो?
प्रधानमन्त्रीलाई तपाईँको टेलिभिजन मार्फत सुशीला कार्कीलाई तुरुन्त तपाईँ आफ्नो प्रधानमन्त्री निवासमा, प्रधानमन्त्री कार्यालयमा, सिंहदरबारमा लिपुलेख लिम्पियाधुरा कालापानी सहितको चुच्चे नक्सा टाङ्नुहोस् यदि टाँसिएको छैन भने।
यहाँ सुन्नुहोस् हेमराजजी, तपाईँ आफै बोल्ने हो, मलाई बोल्न दिनुहोस् न।
बोल्नुहोस् न प्लिज, मेरो दोस्त, बोल्नुहोस् न तपाईँ।
तपाईँ भन्नुहुन्छ रूपान्तरण होइन, ट्रान्सफर्मेसनका कुरा, पोलिटिकल ट्रान्सफर्मेसनका कुरा होइन, परिवर्तनका कुरा गरिराख्नु भएको छ। आफ्नो जुन जेन-जी पुस्ताले जुन आन्दोलन गरेको थिए ती पात्रहरू किन प्रधानमन्त्री किन मन्त्री बन्न सकेन? सबै हजुरआमा लेभलका, हजुरबुवा लेभलका मन्त्रीहरू छन्।
हो, अब
एउटा कुरा भन्नेला तिनीहरू जनताको नजरमा राम्रा छन्।
ठिक छ,
इतिहासले भन्छ, भविष्यले भन्ला, हामी पागल भएर एमालेको विचारमा, एमालेको स्कुलिङमा लागेका छैनौँ। हामी कुनै यो चन्दा सन्दा उठाएर हामी राजनीतिमा लागेका मान्छे पनि होइनौँ। हामी त विश्वविद्यालयमा अध्ययन गरेर आफ्नो निरन्तर सङ्घर्ष गरेर राजनीतिमा सरेको भएका युवा हो। हामीलाई एकैचोटि त्यो महत्त्वाकाङ्क्षा राखेर प्रधानमन्त्री बन्नु पनि छैन। हिजो 13,000 कैदीहरू भागे नखु कारागार जेलबाट,
अनि कसले भगायो 13,000 कैदी?
उहाँहरूकै जस्तै मान्छेहरूले भगाए नि।
त्यस्तो उहाँहरू जस्तो
नाम भन्नुहोस् न,
रवि रवि हिजो वा रवि रवि भन्नेहरूले, यहाँ सुन्नुहोस् न, हो नि, ल हेर, अब यो जनताले पत्याउने भाषा बोलाउनु है सर, यार सर
नभन्नुहोस् है तपाईँ, त्यस्तो कुरा नगर्नुहोस्। त्यो 13,000 कैदी केपी ओलीले भगाएको, किनकि प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो। प्रधानमन्त्रीले कारागारको सुरक्षा दिन सक्दैन भने किन प्रधानमन्त्री भएको? गृहमन्त्रीले कारागारको सुरक्षा दिन सक्दैन भने किन?
उहाँलाई बोल्न दिनुहोस् न।
अनि किन मलाई भने तपाईँले भगायो किन भनेर त मैले भगाएको हो?
होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, दुर्गा प्रसाई नामका पात्रले आजभन्दा 1-2 वर्ष अगाडि अब यो देशको सर्वोच्च अदालत जलाउनुपर्छ, बैंकका मालिकहरू कहाँ कहाँ छन् तिनीलाई थुत्नुपर्छ, कालो मुसो दल्नुपर्छ, जेलभित्र बसेका अपराधीहरूलाई बाहिर ल्याउनुपर्छ, यो देश कब्जा हान्नुपर्छ, भारतको स्टेट बनाउनुपर्छ भन्ने पात्रले आज यो परिस्थिति निर्माण भएको।
कसले भगाएको थियो? मङ्गलजीलाई बोल्न दिनुहोस् त।
केपी ओली जतिखेर 2072 सालमा यो देशको प्रधानमन्त्री हुनुभयो, उहाँले भारतीय नाका बन्दीका बीचमा लड्दै गर्दा, राजनीतिक सङ्घर्ष गर्दै गर्दा, राष्ट्रिय एकताको सन्देश दिँदै गर्दा केही पृथकतावादी सोच भएका साथीहरू के थिए, यो ओलीको उग्र राष्ट्रवाद हो भनेर यही किसिमका अभिव्यक्ति आउँथे। तर वास्तवमा अहिले तपाईँ मान्नुहोस् या नमान्नुहोस्, त्यो दिनदेखि उहाँको भारतसँगको राजनीतिक कूटनीतिक सम्बन्ध बिग्रेकै हो। अनि जब उहाँ अस्ति चिन जानुभयो, लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भूमि हो भन्यो शक्तिशाली राष्ट्रपति सी जिनपिङलाई, र विश्वका शक्तिशाली राष्ट्रपति के अरे पुटिनसँग हात मिलाउनु भयो, सहकार्यका कुरा गर्नुभयो। अनि यहाँ चाहिँ विदेशी डिजाइनमा चाहिँ एमालेका विरुद्धमा, ओलीका विरुद्धमा प्री डिजाइन भएर नेपाली सेनालाई किनेर, प्रहरीलाई किनेर, एका मूलधारका पत्रकारको पनि एक खालको वास, त्यो साबुन, त्यो सोडा लगाएर देशलाई बर्बाद पार्यो। यसको जिम्मा जेन्जीको नाउँमा भएको घुसपेटले लिनुपर्छ। आज
होइन, नाम भन्नुहोस् न, कसरी नि यसको जिम्मा?
यसको जिम्मा सिंहदरबार जलेको छ, नेपाली सेना लिनुपर्छ, रविजीले लिनुपर्छ। जेनजी आन्दोलनमा, यहाँ सुन्नुहोस् न, जेनजी आन्दोलनमा भएका घुसपेट रवि, माओवादी र राप्रपाले यसको जिम्मा लिनुपर्छ।
मङ्गलजीले के बुझ्नुपर्छ भने नेपाली सेना जस्तो लोकतान्त्रिक सेना, नेपाली सेना जस्तो गौरवशाली इतिहास बोकेको सेना, नेपाली सेना जस्तो वीर इतिहास बोकेको सेनालाई उहाँहरू जस्तोले लान्छना लाउन मिल्दैन।
सिंहदरबार जलाउनेहरूको जिम्मा उहाँले लिनुपर्छ। लान्छ यथार्थ कुरा हो।
नेपाली सेनालाई विवादित नबनाउनुहोस् तपाईँ।
यहाँ सुन्नुहोस्, नेपाली सेनाले, यहाँ सुन्नु, सेना, यहाँ सुन्नु न,
सेनाले चाहेको भए सत्ता कब्जा गर्न सक्थ्यो, आफै लिन सक्थ्यो सङ्कटकाल लाएर, तर उहाँले प्रधानमन्त्री बनाउनु भएको छ।
नेपाली सेनाको हैसियत के हो भन्ने कुरा आज नेपाली जनतालाई थाहा छ। हामी अब हाम्रो सुरक्षा जीवनमा सेनालाई माग्दैनौँ, हामी हाम्रो रक्षा आफै गर्छौँ। हाम्रो त्यो अभियान सुरु हुन्छ अब नेपालमा।
तर नेपाली सेनाले यो देशको रक्षा गरेको छ, राष्ट्रिय अखण्डता बचाएको छ, सार्वभौमिकता बचाएको छ, जनतालाई सेवा सुविधा दिएको छ, सुरक्षा दिएको छ।
जवाब चाहिन्छ। सिंहदरबार जलाइँदै कहाँ बचायो, कहाँ बचायो, कहाँ बचायो? अब नेपाली सेना भनेको यो देशको कर्मचारी हो।
नेपाली सेना भनेको आज जनताको सेना हो, यो देशको सेना हो क्या।
नेपाली सेना भनेको नेपालको कर्मचारी हो, जनताको सेना हो भने, जनताको सेना हो भने सिंहदरबार किन जल्न दियो?
आज हाम्रो देशमा नेपाली सेना नभएको भए यति छिटो आज शान्ति र सुशासन हुन्थ्यो?
सिंहदरबारलाई किन जल्न दियो? सिंहदरबारलाई जनताको प्रश्न, म हरेक जवाब माग्छु।
किन नेपाली सेनाको भूमिका कमजोर छैन है?
किन छैन? थाहा भएन अस्ति
नेपाली सेनालाई किन कमजोर बनाएको त काङ्ग्रेस एमाले माओवादीले?
भैया सुन्नु सुन्नु, यस त्यहाँ सबै सेना भने होइन त्यहाँ।
पटक पटक केपी ओली प्रधानमन्त्री बन्नुभयो, पुष्पकमल दाहाल
यसपटक जेनजी
ए
प्रधानमन्त्री बन्नुभयो, शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो, अनि सेनालाई बलियो बनाउनु पर्दैन,
पुस्ताको आन्दोलनमा छ नि सेनाको भूमिकालाई कसरी नजरअन्दाज गर्न सक्दैन?
ए मैले सुन्नु न, मैले के भने अब नेपाली सेनाको दुईटा काम हुन्छ, एउटा तलब खाने, अर्को नेपालको सिमानामा गएर सुरक्षा गर्ने।
तपाईँहरूले कमजोर बनाउने।
जसले नागरिकको सुरक्षा गर्न सक्दैन, कहाँ गर्यो,
अस्ति नागरिकको सुरक्षा गरे होइन सेनाले, तपाईँलाई थाहा छैन?
रातभरि गस्ती गर्यो सेनाले।
कहाँ गर्यो? चक्रपथको दृश्य हेर्नुभयो हिजो उहाँहरूले भने होइन प्रहरी चाहिँदैन, आज प्रहरीमा तपाईँको आन्दोलनले भनेको छ होइन, प्रहरी चाहिँदैन, प्रहरीलाई लखेटी लखेटी मार्ने उहाँहरूको आन्दोलनले होइन।
कसले भन्यो प्रहरी चाहिन्छ? देशमा प्रहरी पनि चाहिन्छ, आर्मी पनि चाहिन्छ, सेना पनि चाहिन्छ, ब्युरोक्रेट्स पनि चाहिन्छ, पत्रकार पनि चाहिन्छन्, हाम्रो मङ्गलजी पनि चाहिन्छन्, देशलाई सबै चाहिन्छ
यहाँ सुन्नुहोस्, ए मेरो कुरा राख्दैछु, प्रहरीलाई लखेटी लखेटी यहाँ तिनकुने कुटेन। आज प्रहरी हिजो बल्खुमा मैले आज एक हप्ताभन्दा अगाडि प्रहरी नहुँदा त्यहाँको ट्राफिक कति जाम गयो, जाम भयो। प्रहरी उहाँलाई चाहिएन, लखेटी लखेटी मारेको छ प्रहरीलाई।
अब तपाईँले ठ्याक्कै के बताउनुहोस् भने अहिलेको अवस्थामा भ्रष्टाचारीलाई कसरी कारवाही गर्ने बुँदागत रूपमा?
एकदम। पहिलो अब सुन्नुहोस्, हामीले दुई तीनवटा एजेन्डा र मागहरू राखेका छौँ। यो मन्त्री परिषद पूर्ण हुने बित्तिकै हामी भन्छौँ, यदि काहीँ कतै कोही विदेशीको इसाराबाट चलेको छ भने त्यस्तो मन्त्रीको हामी विरोध गर्छौँ, एउटा कुरा।
चलेको छ होइन, चलेको छ।
दोस्रो कुरा, हामीले स्पष्ट नेपालको प्रधानमन्त्रीले लिपुलेख लिम्पियाधुरा कालापानी सहितको नक्सा आफ्नो कार्यालयमा टाँस्नुहोस्।
खै तपाईँले
तेस्रो कुरा, टेलिभिजनबाट भनिरहेको देख्नुहुन्न, ऋषि धमला जस्तो नेपालको बहुचर्चित पत्रकारको टेलिभिजन सुशीला कार्कीले हेर्नु परेन। तेस्रो कुरा, सेप्टेम्बर 8 मा कलिला युवाहरूलाई गोली हान्न लगाउने खड्ग प्रसाद ओली, रमेश लेखक र तत्कालीन सिडिओलाई जेलको चिसो छिडीमा कोसियोस्। चौथो, नेपालका हरेक नेताहरूको सम्पत्ति शुद्धिकरण गरियोस्, सम्पत्ति छानबिन गरियोस्, उनीहरूका छोराछोरीहरूले लेभिस लाइफ कसरी बाँचे, काठमाडौँमा घर कसरी भयो, उनीहरूको आय स्रोत के हो, तुरुन्त अख्तियारलाई चाहिँ भनेर हुन्छ कि अथवा सम्पत्ति शुद्धिकरण आयोग अर्को बनाएर हुन्छ, कारबाही गरियोस्। र चौथो कुरा, अबको निर्वाचन संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी देशका 77 जिल्लाका जनताले भोट हालेर यो मुलुकको प्रमुख बनाउने कुरा वर्तमान सरकारले गर्नुपर्छ। हामी धुरन्धर आवाज उठाउँछौँ, सडकबाट आवाज उठाउँछौँ। हामी एउटा जेनजी र जेनवाई मिलेर काम गर्नुपर्छ। नेकपा एमाले भित्र पनि जेनजी र जेनवाई छन्, नेपाली काङ्ग्रेसभित्र पनि जेनजी र जेनवाई छन्, नेकपा माओवादीभित्र पनि जेनजी र जेनवाई छन्। र मङ्गलजीलाई म के भन्छु भने बारम्बार भनिरहेको छु, तपाईँहरूले पार्टी टेकओभर गर्ने बेला आयो, पार्टीको नेतृत्व लिनुहोस्। मदन भण्डारीहरू, पुष्पलालहरूले एकदम यङ एजमा नै नेपाल कम्युनिस्ट पार्टीको उहाँहरूले त्यो
एमालेको नेतृत्व अहिले परिवर्तन हुँदैन। फेरि केपी शर्मा ओलीले नछोड्ने घोषणा गरिसक्नु।
केपी शर्मा ओली व्यक्ति हत्याका आरोपी हुन्, रगतले लतपतिएको इतिहास बोकेर यदि उहाँहरू मोर्चामा आउनुभयो भने उहाँहरूको राजनीतिक जीवन खत्तम हुन्छ। यो कुरा उहाँहरूले बुझ्नुभएको छ।
मङ्गलजी, अहिले एमालेको अध्यक्ष केपी शर्मा ओलीले होइन त?
माओवादीभित्र पुस्तान्तरणको कुरा उठेको छ, काङ्ग्रेसभित्र पुस्तान्तरणको कुरा उठेको छ। मङ्गलजी दोहोरो हिम्मत राखेर उठाउनुहोस्, अबको नेता तपाईँ हो नेपालको।
अब म के भन्छु भने पहिला त डेमोक्रेसी बस्नु पर्यो, त्यसपछि देश बस्नु पर्यो, त्यसपछि देशभित्र रहेको संविधान कन्स्टिट्युसन यसलाई हामीले बचाउनुपर्छ, रक्षा गर्नुपर्छ। अर्को एमालेको नेतृत्व हेरफेर गर्ने कुरामा अहिले तत्काल केपी ओलीको विकल्प छैन। भोलि म नेता बनाउला या नबनाउला त्यो फरक पाटो हो, तर राज्य बन्नुपर्छ, देश बन्नुपर्छ। अहिले तपाईँ जस्ता मान्छेहरूले ओली के हो भन्ने कुरा हामीले बुझेका छौँ नि त।
केपी ओलीलाई अहिलेको सरकारले जेल हाल्छ, अहिलेको सरकारले जेल हाल्छ।
बरु
जेल जेनजीका 74 जना मान्छे मरेका छन्, उहाँलाई जेल हाल्ने पक्षमा आवाज उठाउनुहोस्, लबिङ गर्नुहोस्, जेल हालौँ केपी ओलीलाई।
अहिलेको सरकारलाई मलाई बोल्न दिनु न, मलाई बोल्न दिनु न, let me speak, मलाई बोल्न दिनुहोस्।
Please you can speak.
अहिलेको सरकारको खुट्टा त ठिक ठाउँमा छैन, नम्बर एक। असंवैधानिक बाटोबाट बनेको सरकार हो, जनताको म्यान्डेट ल्याएर भोट ल्याएर बनेको सरकार होइन। अरू विदेशी पपेटहरूको सरकारका धेरै फुर्ती फार्ती मेरो अगाडि नलाउनु, अरूको अगाडि लाउनु। किनभने हामी मदन भण्डारीका कार्यकर्ता हौँ, पुष्पलाल का कार्यकर्ता, हामी केपी ओलीका पनि कार्यकर्ता हौँ हामी।
केपी ओलीका पनि कार्यकर्ता हुन् भन्नुहोस्। हत्या, व्यक्ति हत्याका आरोपीहरूका कार्यकर्ता हो उहाँहरू।
होइन, हत्या यहाँ टेलिभिजनमा भनेर हुँदैन के।
अनि कसले मार्यो त?
सत्य के हो, सत्य के हो होइन, त्यहाँ घुसपेट भएको छ नेपाल प्रहरीसँग।
संसद भवन अगाडि गोली कसले चलायो? देशको प्रधानमन्त्री, नेपालको गृहमन्त्रीले यो देशभित्र कसरी घुसपेट भयो भनेर भन्नु पर्दैन, उहाँहरूले घुसपेट गरे हो।
मलाई बोल्न दिने कि उहाँलाई मात्र बोल्न दिने हो तपाईँ? उहाँलाई मात्र बोल्न दिने हो? ल बोल्नुहोस् तपाईँ।
मङ्गलजी आफैले हतियार लिएर आउनुभयो र गोली हान्नुभयो, स्वचालित हतियार उहाँहरूले प्रयोग गरे हो।
ल अब यहाँभन्दा हावा कुरा दुनियाँको राजनीतिमा कहीँ पनि हुन्छ होइन?
अनि कसले घुसपैठ गर्यो त भन्नु पर्यो नि त, कसले घुसपैठ गर्यो, कसले घुसपैठ गर्यो?
यहाँ सुन्नुहोस् न, हाम्रो प्रधानमन्त्रीले, हाम्रो अध्यक्षले भन्नुभएको छ प्रष्ट प्रहरीसँग नभएको हतियार त्यहाँ प्रयोग भएको छ। त्यो बालेनलाई सोध्नुहोस्, सुशीला कार्कीलाई सोध्नुहोस्, कुलमानजीलाई सोध्नुहोस्, त्यो के अरे नेपाली सेनालाई सोध्नुहोस्, नेपाल प्रहरीलाई सोध्नुहोस्, होइन नेपाली सेनालाई सोध्नुहोस्।
किन देशको प्रधानमन्त्री चाहिँ, देशको प्रधानमन्त्री केपी ओली हुने, गृहमन्त्री रमेश लेखक हुने, अनि चाहिँ यो गोली कहाँबाट आयो भनेर कसलाई मोदीलाई सोध्न जाने, ट्रम्पलाई सोध्न जाने?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न। अनि राज्यलाई झुक्क्याएर, सरकारलाई झुक्क्याएर आतङ्क फैलाउन पाइन्छ मुलुकमा? शान्तिपूर्ण आन्दोलन भयो भनेर सिडिओ कार्यालयबाट निवेदन दिने, अनि विदेशीको डिजाइनमा यहाँ चाहिँ हत्या हिंसा गर्ने, नवजवान युवालाई मार्ने, होइन नेपाली युवाहरूलाई मार्ने, जाने तरिका हुन्छ नि त, सिस्टम होला नि त, होइन?
किन संसद भवनमा नेपाली युवाहरू जान पाउँदैन? त्यो बाटोमा नेपाली युवाहरू हिँड्न पाउँदैनन्? के तरिका हुन्छ? मार्ने तरिका ठिक अनि बाटोमा हिँड्नु बेठिक?
अनि यहाँ सुन्नुहोस्, अब हिजो त तपाईँ खुलियाम सिंहदरबार जान पाइन्छ भने घाइतेहरूलाई किन सिंहदरबार खुलियाम जान दिनु भएन?
किन गएर गृहमन्त्रीलाई भेट्नुभयो त हिजो उहाँहरूले?
भेट्नुभयो। यस्ता हावा कुरा नगर्नुहोस् क्या।
ल हिजो तपाईँ जानुभएको थिएन, घाइतेहरूले गृहमन्त्रीलाई भेटेनन्?
फेरि भेटेर त्यहाँ आन्दोलन गरेर उहाँलाई भेटिसकेपछि पक्राउ गरिरहेको छ यार।
होइन, सहजीकरण गरेको न्युज हेर्नु न, झुटो नबोल्नु न।
तपाईँ सत्य कुरा बोल्नुहोस् के सर। एमालेको चिन्ता तपाईँ नगर्नुहोस्, एमालेको नेतृत्वको चिन्ता नगर्नुहोस्।
मैले एमालेको चिन्तै गरेको छैन क्या।
यहाँ सुन्नुहोस्,
एमाले, काङ्ग्रेस, माओवादीहरूले तपाईँहरूले आफ्नो पार्टीको नेतृत्व गर्नु भएन भने सधैँका लागि इन हुन्छ।
यहाँ सुन्नुहोस्, यहाँ होइन, एमालेको चिन्ता हामीले गर्ने हो, देशले गर्ने हो एमालेको चिन्ता। तपाईँ जस्ता विखण्डनकारी सोच भएका मान्छेहरूले एमालेको चिन्ता गर्ने होइन।
कसले? हामी त जोडिरहेका छौँ विखण्ड, तपाईँहरू जस्तो हत्याराहरू, बुझ्नुभयो नि, यस्ता आरोप नलाउनुहोस् तपाईँहरू।
के जोडिराखेका छौँ? यहाँ सुन्नुहोस् न, हत्यारा होइन, यहाँ सुन्नुहोस्, आजभन्दा 1-2 वर्ष अगाडि बालेनजीले के भनेको थिए? सिंहदरबार जलाउँछु भनेको थिए, जलाए हो, जलाउन दिए। अब जसले चाहिँ सिंहदरबार जलाउँछ त्यसले मुलुक बनाउँछ भनेर कसले हामीले पत्याइदिनु पर्ने? हामी एमालेको दृष्टिकोण र विचारबाट मुलुक बन्छ
अनि जसले व्यक्तिको हत्या गर्छ, जसले जनता ढलाउँछ, जसले जेनजीलाई ढलाउँछ, जसको टाउकोमा जसले गोली हान्ने आदेश दिन्छ, अनि त्यसले देश बनाउँछ त।
भन्ने अभियानबाट अगाडि बढेको युवा हो हामी। जेनजीलाई ढलाउने बालेन, जसले चाहिँ बालेन, रवि, माओवादी राष्ट्रसभाले यो जेनजी ढलाउने को जिम्मा लिनुपर्छ।
पछिल्लो 70 वर्षदेखि राजनीतिक दल खोलेर तपाईँहरूले, काङ्ग्रेस, एमाले, माओवादीहरूले यो देशलाई लुटेको, ठगेको, आज त्यसको परिणाम तपाईँहरू स्वीकार्नुहोस्, बुझ्नुभयो नि।
यहाँ सुन्नु सुन्नु, ए सुन, ए सर, ए लुटेको, ए सुन्नुहोस् न, रिजल्ट र आउटकमका कुरा गरेर यहाँ महा ठुला गफ नलाउँ हेमजी।
रिजल्ट के छ? ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टमा नेपाल सबैभन्दा बढी भ्रष्टाचार हुने देशमा, 80 लाख युवाहरू विदेशमा।
होइन, यहाँ सुन्नुहोस् न, ओलीको गभर्मेन्ट आइसकेपछि राष्ट्रको कति हित भयो, के हित भयो?
आर्थिक क्षेत्रमा कति रूपान्तरण भयो?
प्रगति भयो 2081-82 को नेपालको आर्थिक
तपाईँलाई यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु न, तपाईँ यहाँ सुन्नु न, यस्ता कुरा नगर्नु न फेरि।
81-82 को आर्थिक वृद्धि दर कति हो त? ओली प्रधानमन्त्री होइन?
यहाँ सुन्नु, के भन्नु हो?
81-82 को आर्थिक वृद्धि दर कति हो नेपालको? आर्थिक वृद्धि दर भयो भन्नुभयो नि त, बढ्यो भन्नुभयो नि त, केटाकेटी होइन नेपालमा आर्थिक हेतै त कति हो भनिदिनु पर्यो नि त।
तथ्यले भन्ला नि त, यहाँ सुन्नु न, मैले अहिले एक्ज्याक्ट यहाँ भन्न किनभने म भुलेँ होइन, तर केपी ओलीको सरकारको पालामा केही न केही रूपान्तरण भएको हो, तर उहाँले राष्ट्रको हितमा बोल्दै गर्दा, राष्ट्रवादी अडान लिँदै
अब हामी सबैले देश बनाऊ, कारवाही गरौँ, सुशासन चाहियो, रोजगारी दिउँ,
आज
हत्यारालाई कारवाही गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गरौँ,
देशमै राखौँ,
यो सरकारले विकास दिन्छ,
सुदृढीकरण गरौँ, युवा एमाले, काङ्ग्रेस र माओवादीका जेनजी र जेनवाईहरू पनि पार्टी नियन्त्रणमा लिएर आउनुहोस्, यो देश बनाऊ।
जेडजी र जेडवाईका हामीले हरकत हेरिहाल्यौँ।
तपाईँ के हो त?
तपाईँ यहाँ सुन्नुहोस् न, होइन होइन, म त यहाँ सुन्नुहोस् न, म त एमाले भित्रको के अरे जीवाई हो अथवा जेडवाई हो म हो, म युवा हो, यो देशको नागरिक पनि हो।
तपाईँ 70 वर्षको तपाईँ पनि जेनवाई होइन, तपाईँ 74 जना नेपाली मरेकोमा खुसी हुनुहुन्छ?
यहाँ सुन्नुहोस् न, म खुसी छैन, दुखी छु। घुसपेट भयो नि त, अनि छानबिन यहाँ सुन्नुहोस् न, जो चाहिँ त्यही माइतीघर मण्डलामा गएर अहिलेको प्रधानमन्त्रीले युवाहरूलाई उस्काएको होइन, यिनलाई थुत्नुपर्छ, नोबडी हेज भिजन होइन, यिनले विकास गर्न सक्दैन, समृद्धि गर्न सक्दैन।
छानबिन गरौँ न।
जो उहाँले प्रधानमन्त्री मुलुकको प्रधानमन्त्री हुँदाखेरि
प्रधानमन्त्री बन्नु, एकचोटि प्रश्न सोध्नु भएन, अहिले 2 दिन भयो प्रधानमन्त्री प्रश्न सोध्न थालिहाल्नु भयो।
पहिला सम्पत्ति छानबिन सुशीला कार्की गरौँ, किनभने उहाँको श्रीमान त्यो गिरिजाप्रसाद कोइरालाको निर्देशनमा
गरौँ, दुर्गा प्रसाद सुवेदी हो, विमान विद्रोह उहाँको पुस्तक छ, विमान अपहरण गरेको हो तत्कालीन समयमा। मलाई सोध्नु न, पढ्ने मान्छे म हो क्या, पुस्तक पढ्ने मान्छे?
उहाँले त्यो आरोप र त्यो ब्याकग्राउन्ड भएको के अरे ब्याकग्राउन्ड भएको श्रीमतीले मुलुक बनाउने त हामी विश्वास पनि गर्दैनौँ, जनताले पनि गर्दैन होइन। आज जेनजीका पात्रहरू किन प्रधानमन्त्री भएन त, मन्त्री भएन? तपाईँको
मेरो आग्रह के छ भने ऋषिजी, टेलिभिजन मार्फत मङ्गलजीले भने जस्तो अबको सरकारले जेनजीका प्रतिनिधिहरूलाई, युवाहरूलाई चाहिँ मन्त्रीमण्डलमा समावेश गराउनु पर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
अब हामी
Thank you so much, धन्यवाद, नमस्ते। ल तपाईँ नेतृत्व लिन तयार हुनुहोस् नेकपा एमालेको,
चिन्ता नगर्नुहोस्।
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Baltra, live your home.
Jagshakti Gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि, सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.